मिथिलाञ्चल क्षेत्रको प्रमुख पर्वको रूपमा रहेको छठ नजिकिएसंगै जनकपुरधाममा बाँसको सामग्रीको बिक्री बढेको छ। जनकपुर धामको विभिन्न बजारहरूमा अहिले बाँसबाट निर्माण गरिएको सामग्रीको माग पनि बढेको हो। बजारमा बाँसको सामग्रीको माग बढ्न थालेपछि अहिले सो सामग्री बनाउने कार्यमा लागेको डोम समुदायलाई भ्याइ नभ्याइ भएको छ।
डोम समुदायलाई सधैँ खान लाउन धौधौ हुन्छ। अहिले भने यो जातिको मुहारमा हाँसो र मनमा उल्लास छाएको छ। गरिबी र विपन्नताको जाँतोमा पिल्सिएर वर्षौंभरि गाउँ गाउँमा सुँगुर डोराएर चहार्ने डोम समुदायलाई अहिले छठ पर्व नजिकिँदै जाँदा बाँस र बेतका चोयाबाट डालो, नाङ्लो र टपरी बनाउन भ्याइ नभ्याइ भएको छ।
बिक्री ओहन भऽ कऽ आब हमसब बढ़िआँ सामान बनबै छी। आब ओ सब जे बाहरसँ लबै छै ने व्यापारी सब, तऽ एकदम विचित्रे लगके रहै छै। तऽ आब हमसब आब 50 रुपैआ कहली तऽ ओ 30 रुपैआमे बेच दै छै। 20 रुपैआ 25 रुपैआ कीन कऽ लबै छै तऽ 30 रुपैआमे बेच देलक। तेहन स्थिति हमरा सबके अखनी।
दीपावली लगत्तै सुरु हुने छठ पर्वलाई लक्षित गरी धनुषाका डोम समुदाय बाँसजन्य पूजा सामग्री बनाउँदै बेच्दै गरेको छ। उनीहरू पुर्ख्यौली पेसाबाट राम्रो आम्दानी भइरहेको बताउँछन्। बाँसबाट बनाइने नाङ्लो, ढकिया र कोनिया छठ पर्वमा अनिवार्य प्रयोग गर्ने भएकाले 2 महिना अघिदेखि बनाएर भण्डारण गरेका सामग्री बेचेर नपुग्ने भएपछि बनाउँदै बेच्दै आएका छन्। उनीहरूलाई अहिले सामग्री बजारसम्म पुर्याउन भ्याइ नभ्याइ भएको छ। बाँस नै खरिद गर्दा महँगोमा खरिद गर्ने र सामान बनाएर बजारसम्म पुर्याउने गरिएको बाँसको सामग्री महँगो हुने गरेको छ।
बहुत से अथी बिकाइ है तब पैकार लऽ लै है, कतऽ कतऽ से लबै है। आब ओ पित्तलके कुरबार, पित्तलके सुपती एक साल लै है तऽ 4 साल करी है। आब ओ कहै छै ओहीमे करबै धो धाके। कतऽ कतऽ से पैकार लबै छै, कहाँ कहाँ से हमसब आब बनबै छी अपना हाथे, तऽ दूगो एगो लऽ कऽ गेली, बिकायल तऽ बिकायल, नहि तऽ पैकारके हारले कथी करू, कथी खाउ से कहू।
छठ पर्व मनाउने प्रत्येक तराईवासीले छठ माता तथा सूर्यदेवलाई बाँसबाटै बनाइएका डालो, नाङ्लो र टालु टपरीमा अर्घ दिनुपर्ने भएकाले प्रत्येक परिवारमा 5-7 वटा बाँसका भाँडाकुँडा किन्नुपर्छ। अहिले जनकपुर धामको बजारमा सामग्रीहरूको किनमेल गर्ने व्यापारीहरू व्यस्त देखिएका छन्।
बहुत अच्छा है।
कतऽसँ लबै छी अहाँ सब सामान सब?
सामान अभी महेंद्र नगर से, लहानो से अभी है, पिपरा से अभी है, सब तरह से अभी, बाहर बाहर से अभी है, सब तरह से अभी है।
कतेक व्यापार हो जाइत होतै?
व्यापार ठीके भऽ जाइ है, अभी बढ़िया चली है, 50-60 हजार के बिका जाए।
पुर्ख्यौली पेसा र सिप पर्व बाहेक अन्य बेला बिक्न छोडेपछि बिन र डोम समुदायका नयाँ पुस्ता अन्य पेसा र सिपका क्षेत्रमा जान थालेका छन्। तर अहिले बजारमा समेत बाहिरबाट सामानहरू आउने गरिएको कारणले स्थानीयहरूको सामान बिक्री हुनुमा समेत समस्या हुने गरिएको उनीहरूको कथन रहेको छ। अहिले बजारीकरणको समस्या नरहेको उनीहरूको कथन रहेको छ। एभी न्युज खबरका लागि वीरेन्द्र रमण, जनकपुरधाम।